नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। सरकारद्वारा ठूला परियोजनामा लगानी गर्न आयोजक बैंक निर्माण गर्ने तयारी। व्यापार घाटा बढ्न नदिन राष्ट्रिय योजना आयोगले अनुसन्धान गर्ने। रामेछापमा आयोजना गरिएको करदाता शिविरबाट 10 लाख रुपैयाँ राजस्व संकलन। कर बुझाउने कार्यालय नहुँदा स्थानीयलाई समस्या। सरकारले समयमा काम नगर्ने निर्माण कम्पनीलाई कारवाही गर्ने विषय भाषणमा मात्रै सीमित। अधिकांश निर्माण कम्पनीले समयमा काम गर्न सकेनन्। नेपालमा 21औं अन्तर्राष्ट्रिय बीमा सम्मेलन हुँदै जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल हुने। र शेयर बजारमा परिसुचक नेप्से दोहोरो अंकले घट्यो। लगानीकर्ताले नाफा सुरक्षित गर्दा कारोबारमा समेत उच्च गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले ठूला परियोजनामा लगानी गर्न आयोजक बैंक निर्माण गर्ने योजना बनाएको छ। राष्ट्रिय योजना आयोगले ठूलठूला परियोजनामा लगानी गर्ने उद्देश्यले आयोजना बैंक निर्माण गर्ने भावी योजना बनाएको जानकारी प्रतिनिधि सभा अर्थ समितिलाई दिएको छ। आइतबार समितिको बैठकमा आयोगका सचिव लक्ष्मण अर्यालले मुलुकलाई समृद्ध बनाउनका लागि तथ्यपरक नीति तथा योजना तर्जुमाको कामलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले आयोगले यसअघि बनाएका योजनाहरूको कार्यान्वयनका लागि अनुगमन र मूल्याङ्कनको कामलाई समेत प्राथमिकतामा राखेको जानकारी दिनुभयो। त्यस्तै व्यापार घाटा हुन नदिन आयोगले आवश्यक अनुसन्धान गर्ने भएको छ। नेपाल चीन ट्रान्स हिमालय आर्थिक कोरिडोर निर्माणको कामलाई अघि बढाउने, कृषि अनुदान र पोसिलो खाद्यान्न उत्पादन तथा उपभोगमा प्रभावकारी रूपमा काम गर्ने योजना आयोगले बनाएको छ।
सन्तुलित बनाउन सकिन्छ, त्यो हिसाबले आयोजनाको बाँडफाँड गर्ने कामहरू पनि हामी गर्छौँ। सँगसँगै क्षेत्रगत नीतिहरूको निर्माण र कार्यान्वयनमा समन्वय र सहजीकरण काम गर्छौँ। विषयगत मन्त्रालयहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको हकमा, नीतिहरूको हकमा पनि योजना आयोगले एउटा थिङ्क ट्याङ्कको रूपमा, विशेषज्ञ सेवाको रूपमा उहाँहरूलाई हामी सहजीकरण गर्ने काम गर्छौँ। र सबभन्दा ठुलो काम चाहिँ मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम गर्नका लागि योजना आयोगले आफ्नो आर्थिक स्थायित्व कायम गर्ने नीति र योजनाहरू तर्जुमा गर्ने, म्याक्रो इकोनोमिक स्टेबिलिटीको कुराहरूलाई फोकस गर्ने, त्यसको कन्टिन्युस स्टडी गर्ने कामहरू पनि हामी गर्नुपर्ने हुन्छ।
बैठकमा समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अरबौंको रकम विदेशी समेत सरकारले सूचना प्रविधि उद्योग स्थापनामा चासो नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हामी बाहिरबाटै किनेर गइरहेछौँ, अर्को ल्याउँछौँ, अर्कोको त्यसै गरी गइरहेछ, अर्कोले युज गर्छ, बाहिरै गइरहेछ। के हामी नेपालमा सफ्टवेयर र चाहिँ अरू प्रोडक्सन गर्ने इन्डस्ट्री हामी नेपालमा खोल्न सक्छ सक्दैन? त्यसको नीति हामी बनाउन सक्छ सक्दैन? जसबाट बिलियन्स अफ रुपिज चाहिँ गइरहेछ, करोड होइन, बिलियन्स अफ रुपिज गइरहेछ बाहिर। जबकि हाम्रा कतिपय मानिसहरू संसारभरि आइटीमा 101 एक्सपर्ट नेपालीहरू छन्। जहाँ हेऱ्यो भने नि IT business गरेका राम्रा मान्छेहरू नेपाली छन्। नेपालमा आएर चाहिँ किन हुन सक्दैन?
राष्ट्रिय योजना आयोगले संघीय ढाँचा अनुसार मुलुकको सबै तहको आर्थिक वृद्धिमा तीव्रता ल्याउने गरी योजनाहरू तर्जुमा गर्न लागेको जानकारी दिएको छ। यसका लागि आयोजना बैंक महत्वपूर्ण हुने आयोगको दावी रहेको छ। रामेछाप उद्योग वाणिज्य संघ र आन्तरिक राजस्व कार्यालय भक्तपुरको समन्वयमा रामेछापको सदरमुकाम मन्थलीमा सञ्चालन गरिएको 3 दिने करदाता शिविरमा 10 लाख रुपैयाँ राजस्व संकलन भएको छ। रामेछाप जिल्लामा कर बुझाउने कार्यालय नहुँदा मारमा पर्दै आएका व्यवसायीले शिविरबाट राहत पनि महसुस गरेका छन्।
आर्थिक विधेयक 2075 ले निर्देशित गरेको नयाँ कानूनको बारेमा व्यवसायीलाई जानकारी गराउने र कर तिर्न प्रेरित गर्ने उद्देश्यले रामेछापमा पहिलो पटक सञ्चालन गरिएको उक्त शिविरमा सहभागी भएका व्यवसायीले बुझाएको राजस्वबाट 10 लाख रुपैयाँ सङ्कलन भएको हो। जिल्लामा कर कार्यालय नहुँदा व्यवसायीहरूले राज्यलाई बुझाउनु पर्ने कर तिर्न एक दिनको माया मारेर भक्तपुर पुग्दै आएका थिए।
2058देखि नै दर्ता गरेर चाहिँ बसेका व्यापारी व्यवसाय साथीको चाहिँ कारोबार कुनै पनि नगर्ने, तर उसको कर चाहिँ बढ्दै गएर 1.5 लाखभन्दा बेसी भएको व्यवसायीले पनि जम्मा 19,000 तिरेर पनि अहिले चाहिँ आफ्नो चाहिँ राजस्वसँगको हिसाब फरफारा गर्न पाएको छ।
व्यवसाय दर्ता गरी सञ्चालन गरेर राज्यलाई राजस्व नबुझाएका व्यवसायीले आगामी पुस मसान्तसम्म आर्थिक वर्ष 2070-71 पछिको आय विवरण पेश गरी राजस्व बुझाएमा त्यसभन्दा पहिलेका राजस्व छुट गर्ने आर्थिक विधेयक 2075 ले व्यवस्था गरेकोले पनि शिविरमा धेरै व्यवसायीहरू सहभागी भएका हुन्।
कर र कर विवरणहरू दाखिला गर्नुभएको छैन भने 70-71 पछिको कर विवरण त्यसअनुसारको कर शुल्क र दस्तुरहरू तिरिसकेपछि त्योभन्दा अगाडिको आय वर्षहरूको विवरण पनि दिन नपर्ने, कर जरिवानाहरू शुल्कहरू पनि केही नलाग्ने भनेर त्यस्तो व्यवस्था गरेको छ।
रामेछाप उद्योग वाणिज्य संघ र आन्तरिक राजस्व कार्यालय भक्तपुरले कर शिविर सञ्चालन गरेर जिल्लामै कर तिर्ने अवसर दिएकाले राजस्व बुझाउन सहज भएको सेवाग्राहीको भनाइ छ।
सानो व्यवसाय गरेर बसेका मान्छे भक्तपुर कर कार्यालय कहाँ हो, त्यसपछि कुन काउन्टरमा जाने, के गर्ने भन्ने कुरो यो झन्झट सबै कुरो मुक्त भएर यो भनेको एकदम राम्रो हो। र हाम्रो लागि चाहिँ यो चाहिँ अब कर तिर्ने टाइममा चाहिँ वर्षको एकचोटि सधैँभरि सबै वर्ष चाहिँ यस्तै भइदिएदेखि सबभन्दा यो रामेछाप जिल्लावासीलाई चाहिँ व्यवसायीलाई चाहिँ सबभन्दा राम्रो।
3 दिनसम्म सञ्चालन भएको करदाता शिविरमा जिल्लाका 210 जना व्यवसायीले आफूले सञ्चालन गरेको व्यवसाय बापतको राजस्व बुझाएको रामेछाप उद्योग वाणिज्य संघले जनाएको छ।
काठमाडौँ उपत्यकाभित्र अधिकांश सडकमा कालोपत्रे उक्किएका छन्। कतै भने स्तर उन्नतिका नाममा सडक भत्काइएको छ। सरकारले कुनै पनि विकास निर्माणमा ढिलासुस्ती भएमा ठेकेदारलाई जेल हाल्ने र निर्माण कम्पनीलाई खारेज गरिदिने भएको छ। तर ठेकेदारहरू भने सरकारको निर्देशनको अवज्ञा गरिरहेका छन्। ठेकेदार कम्पनीले समयमा काम नगर्दा सीतापाइला, रामकोट, भीमढुङ्गावासीले 2 वर्षदेखि शास्ति भोगिरहेका छन्। एक रिपोर्ट।
सीतापाइला हुँदै रामकोट र भीमढुङ्गा जाने सडक हो। यो सडक विगत 2 वर्षदेखि निर्माणाधीन अवस्थामा छ, तर काम भने निकै सुस्त गतिमा छ, कछुवा गतिमा छ। यो सडकमा हुने धुलो र धुवाको कारणले यहाँको जनजीवन अस्तव्यस्त भएको छ, तर यहाँका जनप्रतिनिधिहरू भने कानमा तेल हालेर बसेका छन्। सरकारको बाटो कुरिरहेका छन् यहाँका स्थानीयहरू। यतिखेर मुलुकभरिका ग्रामीण सडकहरूको अवस्था दर्दनाक छ। वर्षासँगै आएका बाढीका कारण सडक भत्किएर सवारी साधनहरू आवात जावतमा समेत समस्या आउने गरेको छ। दूर दराजको त कुरा छाडौँ, काठमाडौँ उपत्यका भित्रै रहेको सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्ड लामो समयदेखि बेवारिसे बन्दा स्थानीयले निकै शास्ति खेप्नु परेको हो। सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्डमा यति बेला धुलोको आतंक नै फैलिएको छ। दैनिक यही सडक भएर ओहोर दोहोर गर्ने नागरिकहरू बर्खामा हिलोमा डुब्न र हिउँदमा धुलो खान बाध्य छन्।
धुलोमा कहिलेसम्म बस्ने र नागरिक स्वास्थ्यमाथिको खेलवाड कहिलेसम्म हुने भन्ने कुरो चाहिँ जबसम्म यहाँका ठेकदार, स्थानीय हाम्रा स्थानीय निकायका जनप्रतिनिधिहरू र चाहिँ नि हाम्रो कर्मचारीहरूको अकर्मण्यता सिद्धिँदैन तबसम्म हामी बस्न बाध्य हुन्छौँ।
ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले 2 वर्षअघि समयमा काम सम्पन्न गर्ने गरी सडकको ठेक्का पाएको थियो, तर ठेकेदारको लापरवाही र ढिलासुस्तीका कारण आजसम्म पनि सडक निर्माणको कार्य सकिएको छैन।
अब दिनको एक दुई फेर चाहिँ एक दुईजनाको हात खुट्टा नभाँचेको दिनै हुँदैन। यही हो, त्यही भएर छिटो बाटो बनिदिए हुन्थ्यो भन्ने चाहिँ चाहन्छु।
सडक खण्डको झन्डै 6 किलोमिटर सडक फराकिलो बनाउने र कालोपत्रे गर्ने गरी सडक विभागले 34 करोडमा ठेक्का निकालेको थियो, तर ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले सबैभन्दा कम 21 करोडमा ठेक्का पाएको थियो। सडक विभागले 34 करोडको ठेक्का लगाएर 13 करोड कममा ठेक्का स्वीकृत गर्दा कतिको गुणस्तरीय काम होला, यो प्रश्न सडक वरपरका स्थानीयवासीले गरिरहेका छन्।
पटक पटक म्याद थप्ने होइन, कारवाही गर्नुपर्छ मेन होइन। म्याद थप्ने कुनै औचित होइन। म करोडको चाहिँ दसौँ करोडको चाहिँ म हिस्सादार भएर ठेक्का लिन्छु होइन, अनि त्यो पैसा चाहिँ उनीहरूसँग लिने, म चाहिँ म्याद थपिरहने, उसलाई तुरन्त कारवाही हुनु पर्यो।
ठेकेदार कम्पनीले सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्डको केही स्थानमा वाल उठाउने र सडक फराकिलो बनाउने बाहेकको अन्य काम केही गरेको छैन, तर 50% काम पूरा भएको भन्दै सरकारले 10 करोड रकम भुक्तानी समेत गरिसकेको स्थानीयको आरोप छ। स्थानीयको खबरदारीपछि सडक विभाग र नगरपालिकाले एक अर्कालाई दोष लगाउँदै आइरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपालमा अन्तर्राष्ट्रिय बीमा सम्मेलन हुने भएको छ। विकासशील राष्ट्रका बीमा र पुनः बीमा कम्पनीहरूको संगठन एनआईआरडीसीले 21औं सम्मेलन नेपालमा गर्न लागेको बीमा समितिले जानकारी दिएको छ।
असोज 9 र 10 गते नेपालमा अन्तर्राष्ट्रिय बीमा सम्मेलन हुने भएको छ। बीमा समितिले आइतबार दिएको जानकारी अनुसार विकासशील राष्ट्रका बीमा र पुनर्बीमा कम्पनीहरूको संगठन AIRDC ले आफ्नो 21औं सम्मेलन नेपालमा गर्ने भएको हो। उक्त सम्मेलनमा बीमा क्षेत्रको नियामक निकायका प्रतिनिधि, विदेशी बीमा विज्ञ, बीमा क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरू सहभागी हुनेछन्।
सम्मेलनमा विदेशबाट 200 भन्दा बढी बीमा विज्ञ तथा व्यवसायीहरू आउनेछन्। विदेशी र नेपाली गरी 500 भन्दा बढीको सहभागिता रहने सम्मेलनबाट नेपालको पुनर्बिमा कम्पनीले सबैभन्दा बढी फाइदा लिन सक्नेछ। सम्मेलनमा बीमाको वर्तमान समस्या र आगामी चुनौतीबारे छलफल हुनेछ। विपद जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषय सम्मेलनको मुख्य एजेन्डा रहेको छ। नेपालमा 18 वर्ष अघि सन् 2000मा पहिलो पटक अन्तर्राष्ट्रिय बीमा सम्मेलन भएको थियो। सोल्टी क्राउन प्लाजामा हुने सम्मेलनको सम्पूर्ण खर्च बीमा समिति र बीमक सङ्घले बेहोर्नेछ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। फाक्सवेगनले नेपाली बजारमा नयाँ मोडलको गाडी भित्र्याएको छ। नेपालका लागि आधिकारिक विक्रेता पूजा इन्टरनेसनल नेपालले पोलो 1.0 मोडलको गाडी बिक्रीमा ल्याएको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्पनीले 919 सीसी र 76 एचपी इन्जिन क्षमता भएको गाडी बिक्रीमा ल्याएको जानकारी दिएको हो। नयाँ मोडलको यो गाडीमा सुरक्षाका विभिन्न व्यवस्थाहरू राखिएको छ। Antilock braking system, airbag, galvanise body, power window, rear view camera लगायतका नयाँ फिचरहरू रहेको छ।
एउटा पर्फेक्ट गाडीमा हुनुपर्ने तपाईँको मेन कुरा भनेको तपाईँको सेफ्टी हो। र यो रेन्जमा हामी 25.5 लाखमा तपाईँको एबिएस, एयरब्याग त्यो मस्ट त्यो हालेको छौँ। एक्सिडेन्ट भयो भने तपाईँ एयरब्यागले बचाउँछ, एबिएसले गाडीलाई मद्दत गर्छ। यसमा ड्युअल एयरब्याग, फ्रन्टमा तपाईँको ड्राइभर र प्यासेन्जरको लागि रहेको छ।
चाडपर्वलाई लक्षित गरी बिक्रीमा ल्याइएको उक्त गाडी खरिदमा कर वृद्धिले कुनै असर नपर्ने दशैंको शुभ अवसरमा कम्पनीले गाडीको मूल्यमा विशेष छुटको व्यवस्था पनि गरेको छ। ब्रोकर कम्पनीले तोकिएको समयमा पूर्वाधार तयार नगर्दा शेयर कारोबारका लागि पूर्ण स्वचालित अनलाइन शेयर कारोबार थप ढिलाइ हुने भएको छ। दशैं लगत्तै स्वचालित अनलाइन शेयर कारोबार गराउने तयारी नेपाल स्टक एक्सचेन्जले गरे पनि पछिल्लो समय मोक ट्रेडिङ नै प्रभावित भएको छ। एक्सचेन्जले भदौ 15 गते भित्रमा सम्पूर्ण पूर्वाधार तयार गर्न ब्रोकर कम्पनीलाई निर्देशन दिए पनि अहिलेसम्म तयार हुन सकेको छैन। ब्रोकर मार्फत मोक ट्रेडिङ गराउन डाटा सेन्टर तयार हुनुपर्छ, तर ब्रोकरहरूले मापदण्ड अनुसारका डाटा सेन्टर नराख्दा अनलाइन कारोबारमा ढिलाइ हुने भएको हो। मापदण्डमा डाटा सुरक्षालाई सबैभन्दा बढी महत्व दिएको छ, तर धेरै खर्च लाग्ने भएकाले केही ब्रोकर कम्पनीहरूले त्यस्तो प्रविधि राख्न आनाकानी गरिरहेका छन्। एक्सचेन्जले अनलाइन प्रणाली कार्यान्वयनका पूर्वाधार तयार गर्न जेठ 30 गते नै निर्देशन दिइसकेको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको भाव स्थिर रहेको छ। शुक्रबारको तुलनामा फाइनल गोल्ड स्थिर रहँदै प्रति तोला 57,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुनमा पनि शुक्रबारकै मूल्य कायम रहेको छ। तेजाबे सुन आइतबार प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 710 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइनल गोल्डको मूल्य 49,555 रुपैयाँ, तेजाबे सुनको मूल्य 49,300 रुपैयाँ र चाँदीको मूल्य 609 रुपैयाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाव बढ्दै जाँदा नेपालमा सुन चाँदीको भाव प्रभावित भएको छ। तर आइतबार अन्तर्राष्ट्रिय बजार बन्द रहेकाले नेपालमा पनि मूल्य स्थिर रहेको हो। विभिन्न कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्ने र बोनस वितरण गर्ने गतिविधि बढेको छ। जानकी फाइनेन्सले बोनस सेयर दिने भएको छ भने चौतारी लघुवित्तले आइपिओ बिक्री गर्ने भएको छ। त्यस्तै वरुण हाइड्रो पावर कम्पनीले आर्थिक वर्ष 2074-75 को वित्तीय विवरण सार्वजनिक गरेको छ।
जानकी फाइनेन्सले गत आर्थिक वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई 22% बोनस सेयर दिने निर्णय गरेको छ। सञ्चालक समितिको बैठकले बोनस र बोनसमा लाग्ने कर शेयरधनीलाई दिने प्रस्ताव साधारण सभामा लैजाने निर्णय गरेको हो। 40 करोड 33 लाख 93 हजार रुपैयाँ चुक्ता पुँजी रहेको फाइनेन्सको बोनस वितरणपछि 49 करोड 21 लाख 40 हजार रुपैयाँ पुग्नेछ। फाइनेन्सको प्रति सेयर आम्दानी 33 करोड 19 पैसा रहेको छ। चौतारी लघुवित्त वित्तीय संस्थाले 5 करोड 40 लाख रुपैयाँ बराबरको साधारण सेयर बिक्री गर्ने भएको छ। कम्पनीले धितोपत्र बोर्डबाट 100 रुपैयाँ अङ्कित मूल्यमा 5,40,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। लघुवित्तले गत आर्थिक वर्षमा 1 करोड 2 लाख रुपैयाँ नाफा कमाएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS capital रहेको छ। लघुवित्तको कुल पुँजी 12 करोड 60 लाख रुपैयाँ रहेको छ। वरुण हाइड्रोपावर कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरेको छ।
यो अवधिमा कम्पनीले 1 करोड 17 लाख रुपैयाँ नाफा कमाएको छ। हाइड्रो पावरको नाफामा उच्च गिरावट आएको छ। अघिल्लो वर्ष 2 करोड 60 लाख रुपैयाँ नाफा कमाएको थियो। विद्युत बिक्रीबाटको आम्दानी अघिल्लो वर्षभन्दा बढी भए पनि अन्य आम्दानी नहुँदा नाफामा उच्च गिरावट आएको हो। कम्पनीको प्रति सेयर आम्दानी 4 रुपैयाँ 62 पैसा रहेको छ।
अब शेयर बजार। शेयर बजार परिसूचक नेप्से दोहोरो अंकले घटेको छ। गत साता नेप्से उत्साहजनक रूपमा बढेकाले लगानीकर्ताले नाफा सुरक्षित गर्न लागेका छन्, जसको प्रभाव आइतबारको शेयर बजारमा देखिएको छ।
नेपाल स्टक एक्सचेन्जमा आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। गत साता बजारमा परिसूचकहरू बढे पनि त्यसले निरन्तरता भने पाउन सकेन। नेप्से 10.79 अङ्कले घटेर 1218.98 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.19 अङ्कले घटेर 258.16 अङ्कमा बन्द भएको हो। कारोबार रकममा निकै गिरावट आएको छ। 166 कम्पनीको 32,70,25,741 रुपैयाँ बराबरको 12,72,108 किता सेयर खरिद बिक्री भएको छ। बिहिबार 70 करोड भन्दा बढीको कारोबार भएको थियो। बजारमा लगानीकर्ताको आकर्षण भने एनआइसी एसिया बैंकको सेयरमा देखिएको छ। यो बैंकको 2.5 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि जानकी फाइनान्सका लगानीकर्ताले भने 9% भन्दा बढीले कमाएका छन्। फाइनान्सले 22% बोनस सेयर दिने भएपछि सेयर मूल्य बढेको हो। ग्रीन डेभलपमेन्ट बैंकका लगानीकर्ताले 9% भन्दा बढीले गुमाएका छन्। बजार बढ्नुभन्दा पहिला सेयर खरिद गर्नेहरूले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई बजारमा नकारात्मक प्रभाव परेको अनुमान लगानीकर्ताहरूको छ।
अब इन्टरनेसनल बिजनेस। यो साता विश्व बजारमा अर्थतन्त्रलाई प्रभाव पार्ने खालका औपचारिक आर्थिक तथ्याङ्कहरू सार्वजनिक हुने छैनन्, तर पनि डलरको बढ्दो मागले गर्दा बजारमा मुद्रास्फीति बढ्न जाँदा विभिन्न मुलुकको सेयर परिसूचकहरू समेत प्रभावित हुने देखिएको छ।
पछिल्लो समय अमेरिका र चीन बीचको व्यापारिक विवाद सँगसँगै विश्व व्यापार संगठनसँग समेत अमेरिकाको दूरी बढ्दै जान थालेपछि विश्वभरका सेयर परिसूचकहरू प्रभावित भएका छन्। यो साता विभिन्न मुलुकले प्रकाशित गर्ने आर्थिक तथ्याङ्क पनि खासै सार्वजनिक हुने छैनन्। त्यसैले अमेरिका, युरोप र एसियाका अधिकांश मुलुकका सेयर परिसूचकहरू डलरकै कारण प्रभावित हुने देखिन्छ। केही मुलुकहरूले डलरको सञ्चित बढाउँदै जाँदा भाउ पनि आकाशिएको छ, जसको प्रभाव प्रत्यक्ष रूपमा सेयर बजारमा देखिएको छ। उता चीनको अमेरिकासँगको व्यापार बचत उचाइमा पुगेको खबर बाहिर आएकाले त्यसको प्रभाव चीन लगायत हङकङको बजारमा देखिनेछ। जापानमा पनि कामदारको अभाव अझै कम नहुँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। सेयर बजारमा अन्यल बढ्दै जाँदा अमेरिका र युरोपका अधिकांश लगानीकर्ताले डलर र सुन चाँदीमा कारोबार बढाएका छन्। त्यसैले पनि सेयर बजारमा यो साता आर्थिक तथ्याङ्कहरूभन्दा पनि आर्थिक, व्यापारिक तथा राजनीतिक गतिविधिको प्रभाव बढी पर्ने देखिन्छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारद्वारा ठूला परियोजनामा लगानी गर्न आयोजक बैंक निर्माण गर्ने तयारी। व्यापार घाटा बढ्न नदिन राष्ट्रिय योजना आयोगले अनुसन्धान गर्ने। रामेछापमा आयोजना गरिएको करदाता शिविरबाट 10 लाख रुपैयाँ राजस्व संकलन। कर बुझाउने कार्यालय नहुँदा स्थानीयलाई समस्या। सरकारले समयमा काम नगर्ने निर्माण कम्पनीलाई कारवाही गर्ने विषय भाषणमा मात्रै सीमित। अधिकांश निर्माण कम्पनीले समयमा काम गर्न सकेनन्। नेपालमा 21औं अन्तर्राष्ट्रिय बीमा सम्मेलन हुँदै जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल हुने। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले घट्यो। लगानीकर्ताले नाफा सुरक्षित गर्दा कारोबारमा समेत उच्च गिरावट। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।